आज हामी कुरा गर्दैछौँ एकअर्कासँग फिल्म खेल्न नचाहने नेपालका चर्चित कलाकारहरूको बारेमा। हजुरलाई को मनपर्छ कृपया कमेन्ट गर्नुहोला। अनमोल केसी र प्रदीप खड्का, यी दुई युवा सुपरस्टारहरूबीच प्रतिस्पर्धा धेरै देखिन्छ। प्रशंसकहरूले तुलना गर्ने गरेकोले उनीहरू एकै पर्दामा देखिन चाहँदैनन् भन्ने चर्चा छ। दीपक राजगिरी र निश्चल बस्नेत दुवै आफ्नै शैलीका निर्देशक र कलाकार हुन्। व्यङ्ग्यात्मक बयान र फिल्मको स्वाद फरक भएकाले सहकार्य टाढा देखिन्छ। नाजिर हुसेन र पल शाह, यिनको व्यक्तिगत र व्यावसायिक मतभेदको चर्चा मिडियामा देखिएको छ, जसले गर्दा सहकार्य सम्भावना कम मानिन्छ। पूजा शर्मा र आकाश श्रेष्ठ, एक समय नजिकका साथी र सहकर्मी रहेका यी दुई कलाकारबीच व्यावसायिक कारणले केही मतभेद भएको र उनीहरू अहिले एक अर्कासँग कुरा गर्दैनन् र फिल्म खेल्न पनि चाहँदैनन्। पल शाह र साम्राज्ञी राज्यलक्ष्मी शाह, केही समयअघि सामाजिक सञ्जालमा भएको वादविवादका कारण उनीहरूबीचको सम्बन्ध राम्रो नरहेको चर्चा चल्ने गर्छ। त्यसै कारणले यी दुवैजनालाई फिल्ममा देख्ने सम्भावना कमै छ। प्रदीप खड्का र मिरुना मगर, प्रदीप खड्काले मिरुनालाई रोज फिल्मबाट हटाउन चाहेको वा स्क्रिन समय घटाउन प्रयास गरेको कारण उनीहरूबीच सम्बन्ध बिग्रिएको भन्ने चर्चा छ। त्यसैले अब यी दुई कलाकारलाई सँगै देख्न पाउने सम्भावना छैन। पूजा शर्मा र अनमोल केसीबीचको सम्बन्ध राम्रो छैन भन्ने चर्चा मिडियामा छ। फिल्म प्रोजेक्ट र व्यक्तिगत टिप्पणीका कारण मनमुटाव बढेको मानिन्छ। अनमोल केसीले पूजा शर्मा भएको कुनै पनि फिल्म नखेल्ने दावी समेत गरेका छन्। दिपाश्री निरौला र राजेश हमालबीच महानायकको उपाधिलाई लिएर भएको विवादले उनीहरूको सम्बन्धमा चिसोपन ल्याएको मानिन्छ। आर्यन सिग्देल र जीवन लुइटेल,